सिन्धुली जिल्ला प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर र हराभरा रहेको छ। जुनारलाई आर्थिक विकासको आधार मानिएको सिन्धुली जिल्ला नेपालको सबैभन्दा बढी जुनार उत्पादन गर्ने जिल्ला हो। यस जिल्लाको 62,713 हेक्टर अर्थात् 25.31% जमिन खेतीयोग्य रहेको छ, जसमध्ये 1350 हेक्टरमा जुनार खेती गरिन्छ। सिन्धुलीको गोलोन्जर गाउँपालिका जुनारको पकेट क्षेत्र हो। त्यस क्षेत्रका कृषकको मुख्य आम्दानीको स्रोत नै जुनार हो। सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिकाको मजुवा, कमलामाई नगरपालिकाको जलकन्या, तीनपाटन गाउँपालिकाको तोसराम खोला पनि जुनारका उत्पादन क्षेत्रहरू हुन्।
अब यो त जीविकै यही हो मेरो सर। मैले 55 सालदेखिको चाहिँ अहिलेसम्म चाहिँ अहिले यो बिचमा अब केटाकेटी पढाउनेदेखि लिएर खाने मैले अरू धान खेती, कोदो खेती यस्तो केही नै गरेको छैन। मैले अहिलेसम्म यसैबाट चाहिँ सबै आधारहरू व्यवहारहरू चलाएको छु।
सिन्धुली जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको रूपमा सुपर जोन कार्यालय 2073मा स्थापना भई खन्याखर्क सिन्धुलीमा सञ्चालनमा आएको थियो। त्यसपछि 2074-75बाट जुनार सुपर जोनमा स्तर उन्नति भयो। विगतमा जुनारमा देखा परेको औंसा किरा व्यवस्थापनको लागि क्षेत्रगत किरा नियन्त्रण कार्यक्रम लागू गरी क्षति न्यूनीकरण भएपछि कृषक थप जुनार खेती गर्न उत्साहित बनेका थिए। तर अहिले जुनार कृषकहरू सुन्तला जातको फलफूलमा लाग्ने सिट्रस ग्रिनिङ रोगका कारण जुनार सखापै होला कि भन्ने चिन्तामा छन्। वर्षौं लगाएर हुर्काएको जुनारको बगैँचामा बोट मर्ने समस्या देखिएपछि किसान भविष्यको लागि बाँच्ने आधार नै नरहने हो कि भनेर निराश देखिएका छन्।
अब यस्तो जुनार चाहिँ नि देखा पर्दाखेरि त अब भविष्यको सोच त हाम्रो केही सम्झिनै नसक्ने भयो सर। एउटा बिरुवालाई चाहिँ नि हुर्काउनलाई हामीलाई लगभग चाहिँ नि हेर्नु त एउटा बच्चालाई हुर्काउन कति समय लाग्छ, त्यस्तै चाहिँ नि हाम्रो समय चाहिँ यो बिरुवालाई चाहिँ नि लागेको छ। त्यति दुःख, त्यति मिहिनेत, त्यति परिश्रम, तर यो अब यो रोग आइदिएर चाहिँ नि यस्तो नष्ट हुँदाखेरि त अब हामीलाई चाहिँ नि अब बाँच्नेको त कुनै आधारै नहोला जस्तो छ।
किसानहरूको समस्या समाधान गर्न जिल्लामा सिट्रस ग्रिनिङ प्रकोपलाई नियन्त्रण गर्न सरकारवाला निकायहरूले कृषकको जुनारको बगैँचामा सिट्रस ग्रिनिङ रोगको परिचय, लक्षण, व्यवस्थापन गर्न र कृषकहरूलाई सचेत गराउन प्रचार, पोस्टर, पम्पलेट, ब्यानर जस्ता जानकारीमूलक सन्देशहरू प्रवाह गरिरहेका छन्।
2070-69 सालतिर म यस क्षेत्र पनि भिजिट गरेको थिएँ र त्यो बेलामा बगैँचा राम्रै थिए, बगैँचा राम्रै पनि थियो। तर त्यो बेलामा पनि यसो हेर्ने हो भने म्यानेजमेन्ट जुन भन्छौँ नि हामीले व्यवस्थापन, त्यो व्यवस्थापनमा कमी कमजोरी नै थियो, कमी कमजोरी पनि थियो र जुनारले त्यति भाउ पाएको अवस्था पनि थिएन। त्यो बेलामा मेरो विचारमा 18 रुपियाँदेखि 20 रुपियाँ प्रति किलोमा चाहिँ जुनार बिक्री हुन्थ्यो। र अब त्यो आउने आम्दानी नै कम भएर तपाईँको व्यवस्थापनमा पनि कमी नै थियो। हामीले धेरै बगैँचाहरू हेरेका थियौँ, राम्रा राम्रा भनिएका बगैँचामा पनि व्यवस्थापनको चाहिँ कमी नै थियो। त्यो चाहिँ अब पुरानो प्र्याक्टिस थियो र अहिले अलिकति जुनारले जुन बेलामा भाउ पायो त्यस बेलामा सँगसँगै रोग र किरा पनि भित्रिएको अवस्था देखिएको छ। यो समस्या 2040मा 40-42 सालमा सिन्धुलीको माडीमा पनि देखिएको, खुर्कोटको एरियामा पनि देखिएको, त्यो हाइटमा देखिएको र अहिले 40 वर्ष पछाडि अलिकति उकालो लागेको भनेको अर्थ त्यो बेलामा चाहिँ 500-700 मिटर हाइटमा देखिन्थ्यो भने अहिले 900देखि 1000 मिटरको हाइटमा चाहिँ अलिकति व्यापकता पाएको छ। भनेपछि लगभग 40 वर्षको अन्तरालमा मात्र यहाँसम्म आएको छ नि त हो। भनेपछि यो त्यति धेरै सिरियसली लिनुपर्ने, त्यति धेरै आत्तिनुपर्ने कुरो चाहिँ होइन। किन होइन भन्दाखेरिमा अब हामीले अब यसलाई कसरी म्यानेजमेन्ट गर्ने अथवा व्यवस्थापन गर्ने भन्ने पछि छुट्टै छ। हुन त देशमा अहिले तपाईँहरूले सुन्नु पनि भयो, हेर्नु पनि भयो, देख्नु पनि भयो होइन। कोरोना नै आयो नि त, कोरोना आयो, कोरोनाको उद्गम बिन्दु भनेको चाइना होइन, त्यसपछि आएर संसारभरि फैल्यो। त्यस्तो सेन्सिटिभ रोगहरू कन्ट्रोल भएको छ भने यो ग्रिनिङ पनि कुनै न कुनै वेबाट अथवा कुनै न कुनै तरिकाबाट चाहिँ नियन्त्रण गर्न सकिन्छ। त्यत्तिकै हरेसै खाने चाहिँ होइन। तर अब नियन्त्रण कसरी गर्ने, अब यो कसले गरिदिने भन्ने पाटो चाहिँ चुनौतीको पाटो हो। अब पक्कै पनि सिन्धुलीमा जुनार हुन्छ भनेपछि बाहिरको मान्छे आएर त गर्नेवाला छैन, गर्नको लागि त यहीँको मान्छेहरू एक्टिभ हुन पर्यो।
सिट्रस ग्रिनिङ रोगको व्यवस्थापनको लागि विश्वमै विभिन्न परीक्षणहरू भइरहेका छन्, तथापि सही विधि भने पत्ता लागिसकेको छैन।
हाललाई रोग अन्यत्र फैलन नदिन सरकारवालाहरूले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहँदा कृषकहरू पनि सचेत हुन आवश्यक देखिन्छ।
यो ग्रिनिङ रोग जुन चाहिँ तपाईहरुको यो समस्या हो नि, यसको बारेमा चाहिँ हामीले पटक पटक पनि जानकारी गराएका छौँ। र यसको चाहिँ खास गरी हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो रोग चाहिँ राख्दाखेरि पातहरू टुप्पोबाट सुक्दै जाने हैन, साँगुरो हुने, अनि त्यसपछि फल पनि बिया आकारको हुने, फल काटेर हेर्दाखेरि पनि गुदीहरू बराबर नहुने, भित्र बियाभित्र दिउल नहुने, यस्तो समस्या यहाँ पनि तपाईहरुलाई चाहिँ यसको बारेमा बुझाउन खोजेका छौँ। यो वास्तवमा एउटा ब्याक्टेरिया जन्य रोग हो र यसलाई चाहिँ योसँग सम्बन्धित चाहिँ के छ भने यो सिट्रस सिला भन्ने सानो किरा, यो किराले चाहिँ यो रोग सार्ने हुँदाखेरि चाहिँ अब यो किरा पनि के छ भने पहिले चाहिँ 1000-1100 मिटरभन्दा तल गर्मी क्षेत्रमा बढी पाइने भन्ने थियो भने अब चाहिँ यहाँभन्दा पनि माथितिर पनि सर्दै गएको, यो चाहिँ भूतापमान बढ्दैछ नि अब ग्लोबल वार्मिङ अथवा क्लाइमेट चेन्जको कारणले ती कुराहरू छन्। र अब अहिलेसम्म चाहिँ के छ भने यसको चाहिँ ठ्याक्क यो उपचार हुन्छ भन्ने किसिमको पत्ता लागेको छैन। यसमा चाहिँ अब विभिन्न किसिमको परीक्षणहरू चल्दैछन् उपचारको लागि। अब अम्बा चाहिँ अन्तर्बालीको रूपमा लगाउने अथवा यसलाई अझै मलजल दिएर जति फल्छ लिने अनि फेरि नष्ट गर्ने भन्ने किसिमको पनि सुझावहरू चाहिँ प्राविधिकहरूबाट तपाईँहरूले पाउनुहुन्छ। तर खास गरी अब अहिले यहाँ हेर्दाखेरि के छ भने तपाईँहरू आफैले पनि अब यो उत्पादन नदिने भयो, यसमा अरू बाली लगाउनु पनि डिस्टर्ब भयो भनेर चाहिँ आफैले केही बोटहरू हटाएको पनि हामीले देख्यौँ। र अहिले हामी तल हेर्दै आउँदाखेरि चाहिँ त्यहाँको चाहिँ प्रेमबहादुर दाईको अनि एकबहादुर होइन, अनि उहाँहरूको बगैँचाहरू हेर्दै आउँदाखेरि चाहिँ त्यहाँनिरको 900 मिटरको हाराहारीको जुन उचाइमा भएको जुनार सुन्तलाहरू चाहिँ एकदम दुखी छन्, सुकिसकेका छन्, तिनीहरू उत्पादन दिने अवस्थामा छैनन्। र कस्तो रह्यो भने यहाँ चाहिँ अब तपाईँको यो जति पनि बोटहरू छन् नि, ती बोटहरू चाहिँ यत्तिकै राख्यो, रोगी बोटहरू राख्यो भने चाहिँ निरोगीतिर पनि यो सर्न सक्ने हुँदाखेरि चाहिँ अब यसलाई समयमै नष्ट गर्नुपर्ने बुद्धिमानी हुन्छ। र जुन चाहिँ अलिकति 1100 भन्दा माथिको उचाइमा भएका बगैँचाहरू छन् त्यसमा अहिले छैन, त्यसलाई जोगाउनु चाहिँ बुद्धिमानी हुन्छ। र अब हामी चाहिँ अब यो कृषिमा काम गर्ने जिल्ला स्थित निकायहरूको चाहिँ अब तपाईँहरूलाई प्राविधिक रूपमा अहिले सेवा दिन सक्छौँ, सल्लाह दिन सक्छौँ। तर अब यसको सम्बन्धी चाहिँ खास कार्यविधि जस्तो यो रुखहरू उखाल्न पनि तपाईँहरूलाई दुःख छ, यसको लगानी छ होइन, खर्च भइसकेको छ, त्यो किसिमको क्षतिपूर्ति दिने किसिमको चाहिँ अब सरकारी किसिमले चाहिँ कुनै कार्यविधि त्यो नहुँदाखेरि चाहिँ अब तत्काल हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। र अब यसमा चाहिँ अब फलफुल हेर्ने निकायहरू होइन, अब कृषिको अन्य निकायबाट चाहिँ केही ठोस कदम आउला। र यो समस्या फेरि के छ भने हाम्रो जिल्लामा चाहिँ अहिले सुरुवात भएको छ, पहिले पनि थियो। यो बिरुवाहरू चाहिँ जस्तो तराई क्षेत्रबाट अथवा होचो क्षेत्रबाट बिरुवा आउँदाखेरि चाहिँ त्यहाँ सिट्रस सिला भन्ने किराले चाहिँ त्यसलाई रोग सारिसकेको हुनसक्छ, त्यो चाहिँ रोगमुक्त नहुन सक्छ, त्यस्ता बिरुवाले गर्दाखेरि फेरि फैलिएको हो कि भन्ने किसिमको पनि छ। र वास्तवमा यहीँ वरिपरि पनि 4-5 वटा नर्सरीहरू हुँदाखेरि नर्सरी धनीबाट पनि सावधानी हुनुपर्ने र हामीले पनि अब नर्सरीको माउबोट शुद्ध गर्ने जुन चाहिँ साइन हुन्छ कलमी गर्ने, त्यो साइन स्टिकहरू त्यो माउबोटहरू चाहिँ PCR गरेर हेर्ने पनि गरेका छौँ। यद्यपि अब विडम्बना भन्नुपर्छ के छ भने त्यो PCR को नतिजा पनि समयमै आउँदैन। अब नास्टमा त्यसको सेवा उपलब्ध छ, त्यो पनि अब हामीले उहिले पठायौँ, अब कलमी गर्ने बेला घर्किसक्यो, आइसकेको छैन। र अब उहाँ तिलबहादुर बुवाले भने जस्तै सिन्धुलीमाडी खुर्कोट क्षेत्रमा चाहिँ 40-42 सालमा ग्रिनिङ लागेर चाहिँ त्यो होचो ठाउँको चाहिँ जुनार नष्ट गरे। अनि त्यस्तै गरी म आफै पनि यहाँ यो जुनारको विकासको 10-12 वर्षको साथी छु होइन। अनि यो कुसुमटार भद्रकालीको 2 नम्बर वार्ड थियो पहिला, अहिले कमलमाई नगरपालिका 2 नम्बर वार्डमा पर्छ। त्यहाँनिर चाहिँ 850 मिटरको हाइटमा भएको जुनारमा चाहिँ ग्रिनिङ देखेर त्यहाँ भएका 8-10 बोट चाहिँ हामीले नष्ट गरेका थियौँ। यो चाहिँ खास गरी यो 70-69 सालतिर 71 साल त्यो समयमा यसरी गरिएको थियो। र हामीले यहाँ व्यापक रूपमा चाहिँ यो ग्रिनिङको स्थलगत रूपमा चाहिँ स्क्र्याच टेस्ट गर्दाखेरि पनि पहिले नदेखिएको र विगत अब यो भर्खरै 1-2 वर्षदेखि चाहिँ यो सुरुवात भयो। र अब यो गोलन्जोर 3 को भदौरेमा देखिया छ, अनि त्यस्तै 4 को चाहिँ गोलन्जोर 4 को तल्लो बेलतिर अलि होचा ठाउँहरूमा देखिया छन्। अब यहाँ पनि देखिया छ, केही थोरै ठाउँमा देखिया छ। र यो चाहिँ कस्तो भने यो भित्रभित्र सल्किन सक्छ, त्यो भएर उचाइको ठाउँमा नलागेको ठाउँमा नजाओस् भन्नको लागि चाहिँ हामी प्राविधिक हिसाबले अहिले यहाँ के भन्न सक्छौँ भने यी चाहिँ शङ्कास्पद बोटहरू चाहिँ काटेर हटाइदिनु पर्यो, अनि अरू छिमेकीमा सर्दैन। अब यसको लागि चाहिँ तपाईँहरूले आन्तरिक रूपमा सल्लाह गरेर केही नियम कानुन बनाउनु होला। र अब यसको लागि अब जस्तो अब राज्यले चाहिँ तपाईँहरूको माग पनि रहेको छ, अब यसरी निदान नहुने अथवा चाहिँ उपचार नहुने समस्याहरूमा चाहिँ क्षतिपूर्तिको पनि व्यवस्था हुनुपर्छ भन्ने सन्दर्भमा त्यसको बारेमा पनि केही चाहिँ तयारीहरू भएको जानकारी छ होइन। अब त्यो छिटोभन्दा छिटो चाहिँ त्यसको चाहिँ कार्यविधिहरू आएर अब हामी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार अन्तर्गतको विभिन्न कार्यक्रम मार्फत चाहिँ यसमा केही राहतको कार्यक्रम गरेर अनि उपचार पनि व्यवस्थापन पनि गर्न पाए चाहिँ राम्रो हुन्थ्यो।
सिट्रस ग्रिनिङ्ग रोग सम्बन्धमा सरकारवालाहरूसँग जिल्ला स्तरीय गोष्ठी सिन्धुलीमाडीमा सम्पन्न भएको थियो। गोष्ठीले जुनार कृषक, जिल्लाको सरकारवालाहरू, स्थानीय जनप्रतिनिधिहरू, कृषि विज्ञ तथा प्राविधिकहरूसँग संवाद, सहकार्य र साझेदारी गरी रोगको प्रकोप नियन्त्रण गर्ने निष्कर्ष निकाली सबै एकजुट भएर लाग्न प्रतिबद्ध भएका छन्। सिट्रस ग्रिनिङ्ग रोग के हो त? बागवानी विशेषज्ञ भैरवराज कैनी।
जुनार एउटा असाध्यै राम्रो फल हो र यो रामेछाप, खास गरेर सिन्धुलीको र रामेछापको यो आफ्नै मौलिक फल हो। असाध्यै राम्रो छ, हेर्नमा राम्रो छ, खान स्वादिलो छ, फल रसिलो छ। यस्तो किसिमको फल चाहिँ लाई बढावा दिनुपर्छ भनेर व्यापक 2038 साल 38-39 देखि व्यापक रूपमा यसको विकासको लागि चाहिँ कार्यक्रम सञ्चालन गरियो। कार्यक्रम पनि राम्रोसँग सञ्चालन हुँदै आयो। त्यसपछि जुनार क्षेत्र पनि तत्कालीन सरकारले जुनार क्षेत्र भनेर घोषणा गर्यो। घोषणा गरेपछि त्यसले पनि यो कार्यक्रम विस्तार गर्नलाई ठुलो सहयोग पुग्यो। त्यसरी कार्यक्रम सञ्चालन हुँदै आएको थियो र राम्रोसँग किसानहरूले चाहिँ उत्पादन पनि लिइराखेका थिए। अब अहिले करोडौँको चाहिँ जुनार दुईटा जिल्लामा करोडौँको रूपमा जुनार उत्पादन भइरहेको थियो। यस्तो अवस्थामा अब अहिले विगत केही वर्षदेखि अब कसरी आयो, कसको गल्तीले अथवा के भएर आयो, त्यो चाहिँ त अब अध्ययनकै विषय छ, हामीले त्यसमा अध्ययन गर्नुपर्ने हुन्छ। तर अब रोग आइसक्यो। अब आइसकेपछि यो ग्रिनिङ भन्ने रोग यो कस्तो रोग हो भने लगाइसकेपछि यसलाई औषधि उपचार गरेर निको गर्न सकिँदैन। यसलाई चाहिँ यसको फैलावटमा कम गर्नलाई हामीले चाहिँ विभिन्न उपायहरू अवलम्बन गर्नुपर्छ। त्यसमा चाहिँ जस्तो अब रोगी बोटहरू छन्, रोगी नर्सरीका बिरुवाहरू छन् भने तिनीहरू चाहिँ पहिचान गरेर तिनीहरूलाई नष्ट गर्ने। त्यसपछि त्यो नष्ट गरिसकेपछि अनि चाहिँ रोग नभएको ठाउँमा यो रोग नभएको ठाउँमा चाहिँ रोगरहित बिरुवाहरू चाहिँ लगाएर अनि चाहिँ कार्यक्रम लिएर जान सक्यौँ भने यो रोग नियन्त्रण पनि हुन्छ। त्यसकारण त्यो गर्नलाई अब विभिन्न चाहिँ त्यसकारण आजको छलफलले पनि केही महत्त्वपूर्ण सुझावहरू चाहिँ आएका छन्। अब यहाँका स्थानीय तहको सरकार, प्रान्तीय सरकार, जिल्ला स्थित सम्बन्धित कार्यालयहरू, यो फार्म सबै र त्यसपछि जुनारका किसानहरू, जुनारमा संलग्न सहकारीहरू, यी सबै मिलेर अब यसलाई चाहिँ अभियानको रूपमा कसरी चाहिँ यो सबै बगैँचामा कहाँ कहाँ यस्ता रोगी बोटहरू छन्, कुन अवस्थामा छन् त्यो पहिचान गर्ने। त्यसपछि यो रोग नभएको चाहिँ जुनार खेती गर्न सकिने यो रोग नभएको क्षेत्रहरू छन् कि छैनन्, छन् भने कहाँ कहाँ छन्, कति छन्, त्यो पनि पत्ता लगाउने। त्यसपछि नर्सरीहरू पनि चाहिँ सबै नर्सरीहरू, किनभने मुख्य रूप यो रोग सार्नमा नर्सरीले अहम भूमिका खेलेको हुन्छ, जुनारका नर्सरीहरूले। तसर्थ ती सबै नर्सरीहरूको निरीक्षण गरेर प्राविधिकहरूले, सम्बन्धित प्राविधिकहरूले निरीक्षण गरेर यो रोग चाहिँ छै छैन यकिन गरेर त्यसपछि यदि रोग छ भने त्यो रोग भएका ऊ सबै चाहिँ हटाउने र त्यस नर्सरीले चाहिँ रोगरहित बिरुवा उत्पादन गर्नको लागि विभिन्न विधिहरू पालना गर्नुपर्ने हुन्छ, विभिन्न नियमहरू पालन गर्नुपर्ने हुन्छ। ती नियमहरू जस्तो अब रोग नभएको चाहिँ माउबोटहरू चाहिँ तयार गर्ने, अनि तिनै माउबोटहरूबाट मात्रै साइनका हाँगा लिने, तिनै हाँगाहरू प्रयोग गरेर रोग नभएको रुट स्टकमा चाहिँ बिरुवा कलमी गरेर रोगरहित बिरुवा उत्पादन गरेर हामीले चाहिँ किसानलाई बाँड्नुपर्ने हुन्छ। त्यसकारण यी विभिन्न किसिमका विधिहरू चाहिँ गर्नको लागि सबैजना चाहिँ यसरी चाहिँ एकै फोरममा आएर छलफल गरेर एउटा कार्यतालिका बनाएर अगाडि जान सक्यो भने मलाई जहाँसम्म लाग्छ यो रोग नियन्त्रण गर्न पनि गर्न सकिन्छ अथवा न्यूनीकरण गर्न सकिन्छ। र चाहिँ आगामी दिनहरूमा सिन्धुलीको जुनारले जुन किसिमको पहिचान सिन्धुलीको जुनार भनेर पहिचान पाएको छ त्यो मासिँदैन, किसानको आम्दानी घट्दैन र सबैको कल्याण हुन्छ भनेर मैले चाहिँ आशा राखेको छु। र म अहिले यसमा यहाँ आउनु पनि किनभने मेरो लामो अनुभव यही जुनारमा र त्यसपछि यदि यो जो अनुभव चाहिँ यहाँका चाहिँ किसान दाजुभाइहरू जनप्रतिनिधिहरूसँग चाहिँ आफ्नो अनुभव चाहिँ सेयर गर्न पाउँदा मलाई खुसी पनि लाग्यो र आशा पनि लागेको छ कि पक्कै पनि यी कुराहरूलाई उहाँहरूले व्यवहारमा ल्याउन कोसिस गर्नुहुनेछ र यो जुनार उद्योगलाई जुन अहिले चाहिँ एउटा समस्या देखा परेको छ त्यो समस्या मुक्त जुनार उद्योग विकास गर्नमा सबैले योगदान गर्नुहुनेछ भन्ने मैले चाहिँ आशा राखेको छु। कुनै पनि रोगदेखि त्रसित हुनुभन्दा पनि होसियार हुनुपर्छ। हुन त स्वाभाविकै हो, अब अहिले पहिलोचोटि चाहिँ यो रोग चाहिँ सिन्धुलीका किसानहरूले अनुभव गर्नुभएको हुनाले उहाँहरू अलिकति त्रसित जस्तो देखिन्छ। यो त उयो कोभिड मान्छेलाई कोभिड जस्तै हो। कोभिड लागेको पहिलो वर्ष जसरी हामी चाहिँ सबै नेपालीहरू त्रसित भएका थियौँ, अहिले सिन्धुलीका किसानहरू जुनारमा चाहिँ यो ग्रिनिङ रोग देखेपछि त्रसित भएका छन्। ए हाम्रो आम्दानी अब घट्ने भयो, हाम्रो अब आय स्रोत घट्ने भयो, अब कसरी हामीले जीवन निर्वाह गर्ने भएर उहाँहरूले चिन्ता गर्नु, त्रसित हुनु चाहिँ स्वाभाविकै हो, त्यो कुनै अनौठो कुरो भएन। तर मैले चाहिँ अहिले पनि भनेको थिएँ, म यहाँका किसानहरूलाई निवेदन पनि गर्न चाहन्छु, त्रसित हुने होइन। कुनै पनि समस्या त आउँछ, समस्या आयो भन्नेमा त्रसित हुने होइन। त्यो समस्या समाधान कसरी गर्न सकिन्छ त्यो उपाय खोज्ने, होसियार हुने र त्यो उपायहरू चाहिँ अवलम्बन गरेर त्यो समस्यालाई समाधान गर्नलाई कोसिस गर्ने। त्यो अब व्यक्तिगत रूपमा गरेर हुन्छ कि सामूहिक रूपमा गरेर हुन्छ कि कसैको सहयोग लिएर हुन्छ कि कसरी हुन्छ, यो रोगबाट मुक्त हुने उपायहरू चाहिँ अवलम्बन गर्नुभयो भने सजिलै यसबाट चाहिँ मुक्ति पाउन सक्नुहुन्छ। उहाँहरूको आफ्नो जुनारको व्यवसाय यथावतै रहन्छ भन्ने म आशावादी छु। खास गरेर अब अहिले यहाँ चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ कार्यालय सिन्धुली जुन छ त्यसले अब अग्रणी भूमिका खेल्नुपर्छ यो रोग न्यूनीकरण गर्नको लागि। त्यसको साथसाथै जिल्ला स्थित ज्ञान केन्द्र, त्यसपछि अब यही फार्मले पनि केही भूमिका खेल्न सक्छ र त्यसको साथसाथै खास गरेर अब यो प्रान्तीय सभा सचिवहरू, त्यसपछि जिल्ला स्तरीय चाहिँ जनप्रतिनिधिज्यूहरू, स्थानीय सरकारका जनप्रतिनिधिज्यूहरू, सबैले आफ्नो क्षेत्रबाट अनि किसानले पनि नर्सरी धनीले पनि सबैले के गर्न सकिन्छ भनेर चाहिँ छलफल गरेर नर्सरी धनीले यसरी चाहिँ रोगरहित बिरुवा चाहिँ उत्पादन गर्ने, रोगी बिरुवा वितरण नगर्ने भनेर उसले आफ्नो प्रतिबद्धता जनाउने र त्यही किसिमको व्यवहार गर्ने। अब जुनारका किसानले चाहिँ आफूसँग भएका बगैँचामा यदि रोगी बिरुवाहरू छन्, त्यस्तो पहिचान भएको छ भने ती बिरुवाहरू तुरुन्तै नष्ट गर्ने। त्यस्तै चाहिँ अब ती किसानलाई के सहयोग गर्नुपर्छ, त्यसपछि कस्तो कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर चाहिँ त्यो कार्यक्रमहरू बनाउने, किसानलाई सहयोग गर्ने, नर्सरी धनीलाई सहयोग गर्ने काम चाहिँ खास गरेर यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना यो सिन्धुली इकाइले अग्रिम भूमिका लिएर त्यसले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नलाई पहल गर्ने। त्यसपछि त्यो कार्यक्रम सफलीभूत सञ्चालन गर्नलाई साधन स्रोतको आवश्यक पर्छ, जनशक्तिको आवश्यक पर्छ। ती कुराहरू जुटाउनलाई प्रान्तीय सभा सचिवहरूले, जिल्ला स्तरीय जनप्रतिनिधिज्यूहरूले, प्रान्तीय सरकारले, स्थानीय सरकारले चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्नलाई चाहिने आवश्यक साधन र स्रोत जुटाउन चाहिँ सहयोग गरिदिनु भयो भने अनि बल्ल यो कार्यक्रम चाहिँ सफलतापूर्वक अगाडि जान सक्छ र यो समस्यालाई हामीले न्यूनीकरण गर्न सक्छौँ।
विक्रम सम्वत 2040 सालमा रामेछाप तथा सिन्धुलीका जुनार बगैँचाको सिट्रस ग्रिनिङ रोग सम्बन्धी सर्वेक्षण गरिएको थियो। अन्य भेगमा ग्रिनिङ रोग नदेखिए पनि 1000 मिटर भन्दा तल खास गरेर सिन्धुली माडीमा सिट्रस ग्रिनिङ रोग सार्ने सिट्रस सिल्ला किरा भेटियो। त्यसपछि तत्कालै विभाग स्तरीय निर्णयले सिन्धुली फर्मको नर्सरी बन्द गरियो। यसरी यो रोगले विक्रम सम्वत 2040 सालतिर सिन्धुली माडी र खुरकोटको जुनार सुन्तलाको बोट बगैँचाहरू नाश गरेको निष्कर्ष छ। यस्तै विक्रम सम्वत 2070 सालमा साबिक भद्रकाली गाउँ विकास समिति 2 कुसुमटार समुद्री सतहदेखि 528 मिटरको उचाइमा केही जुनारका बोटहरूमा सिट्रस ग्रिनिङको स्थलगत पहिचान विधि स्क्रैच परीक्षण र जिल्ला कृषि विकास कार्यालय सिन्धुलीद्वारा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान खुमलटार ललितपुरमा गरिएको PCR परीक्षण पोजिटिभ पाएकोले ती बोटहरू नष्ट गरिएको थियो। आर्थिक वर्ष 2076-77मा प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र हरिहर भवन ललितपुरद्वारा जुनार सुपर जोन सिन्धुलीको समन्वयमा फिल्ड स्तरमा गरिएको स्क्रैच परीक्षण पोजिटिभ पाइएकोले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान खुमलटार ललितपुरमा गरिएको PCR परीक्षणमा गोलन्जोर 3 भदौरे र गोलन्जोर 4 तल्लो आलेगाउँको जुनार बगैँचाको नमुनामा सिट्रस ग्रिनिङ रोग पोजिटिभ पाइएको थियो। सो सम्बन्धमा स्थानीय सरकार साथै सरकारवालाहरूलाई जानकारी र रोग बारेमा प्राविधिक सचेतना गराई रोग संक्रमित बोटहरू नष्ट गरिएको थियो। यसका साथै राष्ट्रिय सुन्तला जात फलफूल अनुसन्धान कार्यक्रम पारिपातले धनकुटाका वैज्ञानिकहरूबाट रोग संक्रमित सिन्धुलीको बगैँचाहरूको स्थलगत अनुगमन परीक्षण पश्चात इलाम जिल्लाको सानो गोदाकमा सकारात्मक नतिजा पाइएको अम्बा र सुन्तला जातको अन्तर्बारी परीक्षणको गोलन्जोर 3 भदौरेमा पनि सुरुवात भएको छ। यसैगरी आर्थिक वर्ष 2077-78मा राष्ट्रिय फलफूल विकास केन्द्र किर्तिपुरद्वारा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुनार सुपर जोन सिन्धुलीको समन्वयमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान खुमलटार ललितपुरमा गरिएको PCR परीक्षणमा गोलन्जोर 5 को जुनार बगैँचाको नमुनाहरू पोजिटिभ पाइएको थियो। आर्थिक वर्ष 2078-79मा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ सिन्धुलीद्वारा जुनार सुपर जोन क्षेत्रका नर्सरीहरूको माउबोटहरूको अभिलेखीकरण, धनीहरूलाई सचेतनामूलक गोष्ठी र राष्ट्रिय फलफूल विकास केन्द्र किर्तिपुरको सहकार्यमा सुन्तला जात फलफूलको नर्सरी माउबोटहरूको नमुना संकलन गरी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान खुमलटार ललितपुरमा गरिएको PCR परीक्षणका लागि पठाइएको छ। यसै सन्दर्भमा 2078 पौष 20 गते कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा सचिवज्यूको अध्यक्षतामा प्राविधिक समितिको बैठक र 2078 पौष 27 गते प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ सिन्धुली र कृषि ज्ञान केन्द्र सिन्धुलीको आयोजनामा सिन्धुली माडीमा सरकारवालाहरूको गोष्ठी गरी रोग र रोग सार्ने सम्वाहक किरा सिट्रस सिल्ला किरा व्यवस्थापनको लागि अन्तर्क्रिया सम्पन्न गरियो। स्थानीय सरकार गोलन्जोर गाउँपालिका सिन्धुलीद्वारा सुन्तलाजात फलफूलको आन्तरिक क्वारेन्टाइनको नियम लागू गरिएको छ। यो रोग व्यवस्थापन सम्बन्धमा जुनार विकास संघ सिन्धुली लगायतका सरकारवाला संघ संस्थाहरूको पहल कदमी सराहनीय छ। जिल्लाको कम उचाइको विभिन्न सुन्तलाजात फलफूल बगैँचाहरूमा बोट सुक्दै जाने, मर्ने समस्या सिट्रस ग्रिनिङ रोग देखा परेको साथै यो रोगको संवाहक किरा सिट्रस सिल्ला भेटिएको सन्दर्भमा यसलाई बेलैमा व्यवस्थापन गर्न सबै सरकारवालाहरू जुट्न जरुरी छ। साथै सिट्रस ग्रिनिङ रोग व्यवस्थापनमा प्रभावकारिताको लागि सुन्तलाजात फलफूलको आन्तरिक क्वारेन्टाइनको नियमन जिल्ला स्तरमै लागू गर्नुपर्ने प्राविधिक खाँचो छ।